नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ अर्जुन जीसी। अहिले हामी सिहारी गाउँपालिका वडा नम्बर 5 मा छौँ। हामीसँग हुनुहुन्छ सिहारी गाउँपालिका वडा नम्बर 5 का अध्यक्षज्यू। अध्यक्षज्यू, हजुरको परिचय पाऊँ।
हस्, यहाँलाई नमस्ते। मेरो नाम धनपति खरेल, सिहारी वडा नम्बर 5 को वडा अध्यक्ष।
जस्तो अध्यक्ष भइसकेपछि यहाँको शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ सर?
यहाँको शिक्षा स्वास्थ्यको अवस्था राम्रै छ। हामीले चाहिँ स्वास्थ्यको उसमा चाहिँ घर घर गएर चाहिँ यहाँ स्वास्थ्यबाट 70 वर्षभन्दा माथिकालाई सेवा प्रदान गरिरहेका छौँ भने स्वास्थ्यको शिक्षामा हाम्रो गाउँपालिका अन्तर्गत एम्बुलेन्स रहेको छ र हामीले त्यसमा 70 वर्षभन्दा माथिकोलाई निःशुल्क रूपमा र अलि नसक्ने आर्थिक अवस्था कमजोर भएकालाई निःशुल्क रूपमा पनि एम्बुलेन्सको व्यवस्था गराइरहेका छौँ। अनि शिक्षामा पनि हाम्रो चाहिँ राम्रै प्रगति रहेको छ र बेला बेलामा अनुगमन पनि भइरहेको छ र हाम्रो यस वडामा एउटा वीरेन्द्र मावि र एउटा सिद्ध आधारभूत विद्यालय रहेको छ दुईटा। भने हाम्रो यसमा अहिले खास वीरेन्द्र माविमा 10 सम्म मात्रै कक्षा सञ्चालनमा रहेको छ र बेला बेलामा म अनुगमन गएको रहन्छु र हाल कति लगभग हामी लगभग एक हप्ता अगाडि चाहिँ शिक्षकहरू पुरैलाई राखेर 4 घन्टाको अन्तर्क्रियामा पनि रहेका थियौँ।
जस्तो यहाँको विकास निर्माणको कामहरू कसरी अगाडि बढेको छ, के छ अवस्था यस वडाको?
यहाँको विकासको निर्माणको कामहरू भन्नुपर्दाखेरि लगभग ठुलो गाउँपालिकाबाट भएको बजेट र अरू यहाँको वडाबाट रहेको बजेटहरू जुन पिसिसी कालो पत्रेकोहरूमा टेन्डरद्वारा ठेक्का खोलिएको छ भने सानो सानो कामहरू जस्तो नानी निर्माण, बाटोको पिसिसी, नहर मर्मतहरू चाहिँ हामीले चाहिँ उपभोक्ता समिति गठनद्वारा चाहिँ अगाडि बढाइरहेका छौँ।
जस्तो हजुर युवा पनि हो होइन, जस्तो युवा, महिला र अपाङ्ग, दलितलाई कुनै त्यस्तो राहत हुने खालको केही कार्यक्रमहरू र केही सामग्रीहरू वितरण गर्नुभएको छ, केही छ त्यस्तो कार्यक्रम?
हामीले अपाङ्ग र वृद्धहरूलाई चाहिँ न्यानो कपडाहरू वितरण गरिरहेका छौँ।
जस्तो महिला लक्षित कार्यक्रमहरू, पुरुष लक्षित कार्यक्रम केही त्यस्तो ल्याउनु भएको छ? युवा लक्षित कार्यक्रमहरू केही ल्याउनु भएको छ?
युवा लक्षित कार्यक्रमहरू त्यस्तो त खासै अहिले गरिएको छैन। अनि महिला लक्षित कार्यक्रममा अहिले चाहिँ हाम्रो यहाँ जेठ 24 गतेसम्म सिलाइ कटाई तालिम सञ्चालनमा रहिरहेको छ।
जस्तो यहाँको यो वडाको वडा नम्बर 5 को आयको स्रोतहरू के के छन् सर त्यस्तो?
वडा नम्बर 5 को आयको स्रोत भन्न पर्दा यसमा नदीजन्य पदार्थ त्यस्तो केही पनि छैन र यहाँबाट जनताहरूले बुझाउने सम्पत्ति कर, त्यहाँबाट यही भनौँ न यो राजस्वहरू अनेक सिफारिसहरूको खालि दस्तुर यही मात्रै हो।
जस्तो कुनै माछा फर्महरू त्यस्तो केही खोल्नु भएको छ छैन नि?
माछा फर्महरू पर्याप्तमा रहेका छन् र यसको चाहिँ जुन यिनीहरूले बुझाउने कर दायित्वहरू हुन्छ यिनीहरूको आन्तरिक राजस्व कार्यालय र हाम्रो गाउँपालिकामा सिधै जान्छ।
जस्तो किसानको समस्याहरू र कसरी लिनु भएको छ र किसानको समस्याहरूलाई केही राहतको कार्यक्रमहरू केही वितरण गर्नुभयो किसानको?
किसानलाई को समस्याहरू त धेरै नै छ। खास चाहिँ हाम्रो यो रासायनिक मलको अभाव नै हो, तर यो देश व्यापक रूपमै लगभग 8 लाख मेट्रिक टन चाहिने भएको हुँदा 3.5 देखि 4 लाख मेट्रिक टन मात्रै आपूर्ति भएको हुँदाखेरि खास मल पर्याप्त मात्रामा पाउनु सक्नु भएको छैन भने हामीले चाहिँ किसानको लागि यहाँ नहर मर्मतहरू अनि चाहिँ हामीले सिँचाइ सुविधामा 75% दिएर किसानहरूलाई, अब त्यसमा कुनै पार्टीको भन्नु पनि परेन, जुन किसानले गर्न सक्छ उसले चाहिँ पानी सिँचाइ सुविधामा चाहिँ हामीले चाहिँ डिस्काउन्ट गरिरहेका छौँ र कममा हाम्रो भैलो पूजाको नलकुपहरू सञ्चालनमा चलाइरहेका छौँ। यसै गरी हामीले चाहिँ माछा उत्पादन गर्ने किसानहरूलाई भर्खर चाहिँ अस्ति मात्रै लगभग यस वडा नम्बर 5 मा 175 जना कृषक लाभग्राही हुनुहुन्छ। उहाँहरूलाई प्रति केजी 5 का दरले प्रति कट्ठा उत्पादन 2 क्विन्टल मानेर प्रति कट्ठा 1000 का दरले वितरण गरिएको छ।
जस्तो त्यहाँको पानीको समस्या छ होला, त्यसलाई कसरी सहज गर्नु भएको छ, के छ अवस्था?
पानीको समस्या हालसम्म त यो धेरै पहिले बनेका लगभग 36-37 सालमा गाडिएका हाम्रा भैलो पूजाका पम्पहरू हुन्। 3वटा पम्प रहेको छ यस वडामा। यिनीहरू जीर्ण अवस्थामा गइरहेको छ र अब कति ठाउँमा चाहिँ आफै पनि बोरहरू गरिराख्नु भएको छ, पम्प सेटहरू किसानहरूले राख्नु भएको छ र पम्प अब लगभग जीर्णै अवस्थामा भएको हुनाले यसको पाट पूर्जाहरू पनि नपाएको भएर कुनै रामगञ्ज नलकुप 48 मा म लगभग 21 वर्षदेखि चाहिँ अध्यक्ष पदमा रहेर चाहिँ काम गरिरहेको छु भने किसानहरू चाहिँ अहिले हामीले जुन सिँचाइ सुविधामा चाहिँ सब्सिडी प्रदान गरेर पहिलाको शुल्क घटाएर चलाएका छौँ, त्यसमा धेरै नै खुसी हुनुहुन्छ।
जस्तो सिहारी वडा नम्बर 5 के को लागि प्रसिद्ध छ? पर्यटक स्थल केही सम्भावना बोकेको केही छ सर?
सिहारी 5मा अहिले प्रसिद्ध लुम्बिनी प्यालेस रिसोर्ट चाहिँ एकदम देशभरिको एउटा कृषि त्यो ऊ हो, तपाईँको चाहिँ के भन्छ रिसोर्ट एकदम देशभरिमा रहेको चाहिँ त्यसमा धेरै पर्यटकहरू घुम्न आउने र बाहिरबाट हाम्रो यहीँ नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आउनुहुन्छ। र अब यहाँ हाम्रो सिहारी 3 र 5लाई छोएर हाम्रो यो बौद्ध विहार पर्यटक स्थल चाहिँ अहिले हामीले सञ्चालन गर्दैछौँ र त्यसमा माटो पटानीको काम भइरहेको छ।
जस्तो के अरे यो स्थानीयको काम गर्दा गराइमा उत्साहजनक कस्तो छ, छैन, कस्तो छ अवस्था?
स्थानीयको काम गराइमा उत्सुकता त छ र हाम्रो 5 नम्बरको धेरै शिक्षित बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तर काम गर्दा गर्दै पनि अब उपभोक्ता समितिहरू गठन गर्दाखेरि अलिकति के काम अब तुरुन्तै त नहुने, सबै उधारो गर्नुपर्ने। अब 1-2 महिनापछि चाहिँ लगभग चाहिँ अब बजेट गाउँपालिकाबाट आएको वडाबाट छुट्याएको बजेटहरू अलि ढिलो आउने हुँदाखेरि अलिकति केही न अलि समस्या जस्तो गर्नुहुन्छ उहाँहरूले। त्यस्तो आपत्तिजनक अवस्थामा चाहिँ हुनुहुन्न उहाँहरू। त्यस्तो
जस्तो बजेट विनियोजन गर्दाखेरि हजुरले वडा नम्बर 5लाई केमा प्राथमिकता राखेर बजेट विनियोजन गर्ने सोचमा हुनुहुन्छ, के छ त्यस्तो?
हामीले अब गत वर्षहरू त गरिरहेन, यस वर्ष चाहिँ हामीले यो किसानहरूलाई स्प्रे टङ्कीहरू अलिकति मोटरहरू पनि व्यवस्थापन गर्नुपर्छ कि पहिला हामीले सिँचाइ कुलोहरूमा बढी प्राथमिकता हालेछौँ भन्दा सिँचाइ ठुलो हो, सिँचाइ नभए केही हुँदैन। र म पनि लगभग 30 वर्षदेखि माछा पालेको किसानकै छोरो हो र माछामा नै सबै आत्मनिर्भर हुँदा सिँचाइको कुलाहरू बनाउनमा बढी प्राथमिकता ध्यान दिएका छौँ भने यस वर्ष चाहिँ हामीले चाहिँ अहिले चाहिँ सबै किसानहरूलाई चाहिँ लगभग 485 जना लगभग 1000 घरधुरीको उसलाई हामीले लौका र काँक्राको बिरुवा जमाएका थियौँ र वार्डबाट 450 घरधुरीलाई लौका र काँक्राको बिरुवा उपलब्ध गराएका थियौँ र लगेर अहिले सबैको घरमा फल्न थालेको छ र मैले पनि फलेर अब चाहिँ खाइसकेको अवस्था छ।
धन्यवाद आफ्नो अमूल्य समय र सूचना दिएकोमा सिहारी गाउँपालिका वडा नम्बर 5 को अध्यक्षज्यूलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।